दर्शकवृन्द, आजको कार्यक्रम हामीले सुकुम्बासीहरूको समस्याको विषयलाई केन्द्रित बनाएर निर्माण गरेका छौँ। सुकुम्बासी भनेको के हो? सुकुम्बासीहरूलाई कसरी परिभाषित गर्न सकिन्छ? कार्यक्रम विकल्पमा एक रिपोर्ट। आफ्नो वा आफ्नो परिवारको नाममा घर जग्गा नभएको व्यक्ति वा परिवारलाई हामी सुकुम्बासी भन्दछौँ। भूमिहीन तथा घर परिवारविहीन भई जीवनका आधारभूत आवश्यकताबाट वञ्चित भएका, श्रम गरी वा अरूको काम गरी बाँचेका मानिसलाई सुकुम्बासी भन्ने गरिन्छ। यिनीहरूसँग आफ्नै स्वामित्वको जमिन छैन र बाँच्नको लागि कुनै आर्थिक स्रोत पनि छैन। विभिन्न प्राकृतिक प्रकोप, अति विकट परिस्थिति जस्ता कारणले आफू, आफ्नो परिवार वा अंशियारको नाममा जग्गावाल वा मोहीको हैसियतमा कुनै घर जग्गा नभएको वा घर जग्गा जोड्न सक्ने साधन स्रोत र जीविकाको लागि कुनै ठोस आधार नभएको ज्याला मजदुरी गरी जीविका चलाउने नेपाली नागरिक एवं निजप्रति आश्रित परिवारका सदस्यलाई समेत सुकुम्बासी भनिन्छ। राष्ट्रिय कृषि गणना 2058 अनुसार नेपालको कुल जनसङ्ख्यामध्ये 67% जनता जीविकोपार्जनको निमित्त कृषिमा निर्भर छन्। कुल 42,53,000 परिवारमध्ये 2,17,675 परिवारको त घर बनाउनको लागि एक धुर जग्गा समेत छैन। त्यस्तै गरी 8,02,615 परिवारलाई खेती गर्न कुनै जमिन छैन। उनीहरू अरूको जमिन जोत्दछन्। सुकुम्बासी र भूमिहीन किसानहरू नेपालको जनसङ्ख्यामध्ये बहुसङ्ख्यक, सबैभन्दा गरिब, विपन्न समुदाय एवं वर्गमा गनिएका आदिवासी तथा दलितहरू छन्। नेपालको गरिबी प्रत्यक्ष रूपमा भूमिको उत्पादकत्व र स्वामित्वसँग जोडिएको छ। विशेष गरी ग्रामीण भेगलाई हेर्दा जमिन हुनेहरू नहुने भन्दा स्वभावतः सामाजिक तथा आर्थिक दुवै दृष्टिले धनी छन्। यसले गर्दा भूमिहीन किसान, कृषि श्रमिक र सुकुम्बासीहरूलाई शोषित, अपमानित र निकृष्ट गरिबीको जीवन बाँच्नु परेको छ। सुकुम्बासीहरू कति छन् वास्तविक तथ्याङ्क छैन। सुकुम्बासीहरूलाई हेर्ने सामाजिक दृष्टिकोण पनि नकारात्मक छ। आफ्ना जनतालाई सुरक्षा प्रदान गर्नु र रोजीरोटीको सुनिश्चितता गर्नु राज्यको दायित्व हो। मानिसलाई तिनको जीविकाको लागि खाद्यान्न र आवास जरुरी हुन्छ। आवास, शिक्षा, रोजगारी र स्वास्थ्य जस्ता आधारभूत आवश्यकता प्रदान गर्ने सिद्धान्तलाई संयुक्त राष्ट्रसङ्घले पनि स्वीकार गरिसकेको छ। तथापि मुख्यतः शासक वर्गका सामन्तवर्गीय सोच, समस्या समाधानमा उदासीनता, प्रतिबद्धताको अभाव र सबै समस्याको राजनीतिकरणले गर्दा राज्यले यो दायित्व निर्वाह गर्नेतर्फ चाहिने जति ध्यान दिइरहेको छैन। सुकुम्बासी समस्या समाधानका लागि धेरै प्रयासहरू नभएका भने होइनन्। विक्रम सम्वत 2007 सालदेखि 60 सालसम्म भएका सबै प्रयासहरूले कुनै ठोस निकास दिन सकेन। सुकुम्बासी समस्या समाधानका लागि सरकारी स्तरबाट धेरै पटक आयोग गठन भए। राजनीतिक आडमा गठन भएका आयोगहरूले तलब भत्ता खाने काम मात्र गरे। राजनीतिक परिवर्तन सँगसँगै यसको पनि परिवर्तन हुने हुनाले कुनै पनि आयोगले पूर्ण रूपमा काम गर्न पाएनन्। विक्रम सम्वत 62-63को जनआन्दोलनपछि सम्पन्न भएको निर्वाचनमा संविधान सभामा सबैभन्दा ठूलो पार्टी बन्न पुगेको एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा बनेको सरकारद्वारा कैलाश महतोको अध्यक्षतामा सुकुम्बासी समस्या समाधान सुझाव आयोग गठन गरिएको थियो। त्यो आयोगले पनि पूर्णता नै पाउन नसकी कुनै कार्य सम्पादन गर्न सकेन। नेपाल सरकारको मिति 2066 मार्ग 24को निर्णयअनुसार गोपाल मणि गौतमको अध्यक्षतामा 10 सदस्यीय सुकुम्बासी समस्या समाधान आयोग गठन गरियो। उक्त आयोगले 2066 12 महिना 27 गतेदेखि 2067 12 महिना 26 गतेसम्म 39,236 जना सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई 4853 बिघा 6 कट्ठा 14 धुर जग्गा तराईका 25 जिल्लामा बिक्री वितरण गर्ने काम गर्यो। सुकुम्बासी समस्या समाधान आयोग 2066ले 25 जिल्लाहरूमा स्थानीय राजनीतिक दलहरूबाट 5 जना भूमि सुधार अधिकारी, नापी अधिकारी, वन अधिकारी, गाविस अथवा नगरपालिकाको प्रतिनिधि, मालपोत प्रमुख, प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको प्रतिनिधिहरू सम्मिलित एक जिल्ला स्तरीय समिति पनि गठन गरेको थियो। अहिलेसम्म जति पनि समिति आयोगहरू बने कुनैले पनि सुकुम्बासी समस्यालाई पूर्ण रूपमा सम्बोधन गर्न सकेका छैनन्। अन्तरिम संविधानमा आवासको अधिकारलाई मौलिक हकको रूपमा मानिएको छ। यस अर्थमा पनि सुकुम्बासीको समस्या समाधान गर्नै पर्ने हुन्छ। यसका लागि सुकुम्बासीहरूको वैज्ञानिक लगत लिने, परिचय पत्र उपलब्ध गराउने पहिलो काम हुनुपर्दछ। यस्तो काममा स्थानीय निकायको अधिकतम परिचालन र अधिकारबाट वञ्चितहरूको सहभागिताबाट मात्र सम्भव छ। जग्गा मात्र दिएर समस्या समाधान हुँदैन। सामुदायिक र एकीकृत आवास योजना, सामुदायिक खेती प्रणाली, जीविकाका विविध वैकल्पिक पक्षहरूलाई अवलम्बन गरिनुपर्दछ। सुकुम्बासी जस्तो जटिल समस्या समाधानका लागि स्थायी प्रकृतिको आयोगको नितान्त खाँचो छ। सुकुम्बासी समस्या समाधानका लागि राष्ट्रिय अठोट, योजना र प्राथमिकता चाहिन्छ। जमिनको न्यायपूर्ण वितरण, अनुपस्थित जमिनदारी खारेज गर्नुपर्दछ र अविलम्ब हकबन्दी कायम गरी कार्यान्वयन गरिनुपर्दछ। यसका साथै पहिचान गरिएका वास्तविक सुकुम्बासीहरूलाई जीवनका आवास, रोजगारी र अन्य आधारभूत आवश्यकताहरू उपलब्ध गराई तिनका समस्या समाधान गर्न सरकारले अविलम्ब जिम्मेवारीपूर्ण कदम चाल्नुपर्दछ। यो थियो सुकुम्बासीको विषयमा तयार पारिएको एक रिपोर्ट। दर्शकवृन्द, हामी बर्दिया जिल्लाको टेसनपुर गाउँमा पुगेका थियौँ, जहाँ सुकुम्बासीहरूको बसोबास रहेको छ। हामी पुग्दाखेरि त्यहाँका बासिन्दाहरूले धेरै किसिमका समस्याहरू बताएका थिए। तिनै समस्याहरूको बारेमा तयार पारिएको एक रिपोर्ट कार्यक्रम विकल्पमा अब प्रस्तुत गर्दैछौँ।
13 दिन त बस्यौँ बाटोमा, त फेरि घमाटो आएदेखि 13 दिन यहाँ बस्यौँ।
कालो पत्रे बाटोमा बस्नुभयो?
हजुर, 13 दिन।
13 दिन।
रात दिन चाहिँ बस्या।
रात दिन माथिबाट पानी फुटिरहेको छ, हेर्नु, छोराछोरी मुख नाक मुखमा पानी पसेर।
यी आवाजहरू बर्दिया जिल्ला कालिका गाविस टेसनपुर स्थित सुकुम्बासी बस्तीका व्यक्तिहरूको हो। उनीहरू सुकुम्बासी भएर बस्नुको पीडा यहाँ पोखिरहेका छन्। राज्यद्वारा गरिएको हेला, अपमान, व्यवस्था जस्ता विषयमा यहाँ छलफल गरिरहेका छन्। यो बस्तीमा 190 घरधुरी सुकुम्बासी र मुक्त कमैयाको बसोबास रहेको छ। सुकुम्बासीहरूको 21वटा फाँटाहरू छन् यस ठाउँमा। एउटा बस्तीका व्यक्ति र अर्को बस्तीका व्यक्तिहरूबीच हरेक कुराको आदान प्रदान हुन्छ। आपसमा छलफल, दुःख सुख साटासाट भइरहन्छ। विगतका दिनमा यस बस्तीमा रहेका सबै घर परिवारमा राम्रो सम्बन्ध थियो, तर हाल आएर एउटा परिवारको अर्को परिवारसँग सम्बन्ध बिग्रिएको छ।
अब छुट्याइदियो नि, यो कमैया सुकुम्बासी भनेर कमैयालाई काट्दै दियो, अनि सुकुम्बासीलाई केही पहिचान दिएन, हैन? अनि बिचमा गएर फेरि यहाँ कोही काम गर्ने अगुवा कार्यकर्ताहरू पसे, हैन? कोही चाहिँ खुसी राजीले गर्यो भने कोही चाहिँ जबरजस्तीले गर्यो, हैन? त्यस कारणले चाहिँ हाम्रो चाहिँ यहाँ वाद विवाद निकै फसेको छ। अहिले चाहिँ मर्ने न बाँच्ने भएछ, रुने न हाँस्ने भएछ। कसरी भन्नुहुन्छ भने हामी चाहिँ पहिला त हाम्रो दाइ भाइ बुवा आमा, हैन, हाम्रो चाहिँ साइना यसरी काम कुनै पनि काम धन्दा गर्दाखेरि चाहिँ मन मिल्थ्यो, हैन? अहिले चाहिँ यो जब यो काम भयो नि, यो बाँडफाँड मतलब यो नाप नक्सा भयो, कमैयाहरूलाई किता देखाइदियो अनि लाल पूर्जा दियो, हैन? त्यहाँदेखि त अब यहाँ चाहिँ अब यसरी भएको थियो कि दुई भाग बाँडियो यो जमिनलाई।
एउटै गाउँमा मिलेर बसिरहेका सुकुम्बासी र मुक्त कमैयाको विषयमा सरकारले झगडाको बिउ लगायो भन्ने कुरा व्यक्त गर्दछन् यस बस्तीका सुकुम्बासीहरू।
अहिले आएर सरकार हाम्रो लागि पनि कस्तो बनेको छ भन्नुहुन्छ भने पक्का एकदम चाहिँ सौतानी आमाको छोराको व्यवहार गरिरहेको छ।
को हो के हो गरे
सरकारले कुनै पनि पार्टीको सरकार आओस्, सपोज जस्तै गत सालमा एउटा आयोग गठन भयो, त्यो आयोग गठन हुँदाखेरि पनि त्यसले अस्ति भर्खर बस्ती बसेको हो कि होइन माथिको जुक्तिनगर भन्ने, त्यो जुक्तिनगरमा कित्ता काट गरेर पूर्जा दिन हुने, हामीलाई नयाँ हो तिमीहरूलाई हामी हेर्दैनौँ भन्ने मिल्दैन।
हो, मिल्दैन नि गरे
किन यो पक्ष गरे होइन? सरकारले पनि पक्ष गरेको छ, हामीलाई भूमि सुधार कार्यालयले पक्ष गरिरहेछ।
पहिला त हामी आफ्नै भरमा थियौँ, लालपूर्जा पाएदेखि हामी सरकारको भरमा छौँ, किनभने हामी चाहिँ लालपूर्जा पाएका छौँ। त्यस कारणले हामी चाहिँ आफ्नो लालपूर्जा पाएको जग्गामा घर बनाउन जाने कि नजाने भनेर हामीले चाहिँ यहाँ घचघचाउँदा घचघचाउँदा चाहिँ यहाँ केही पनि हुनेवाला छैन भनेपछि हामी भूमि सुधारमा गयौँ। म आफ्नो पिर बेठा पुरै भन्छु, अब बुझ्नुहोस्, हामी भूमि सुधारमा गयौँ। भूमि सुधारको हाकिमले के भन्नुभयो? मैले जग्गा कित्ता काट गर्ने थियौँ, नाप नक्सा गर्ने थियौँ, मैले पुरै गरिदिएँ, तिमीहरूलाई लालपूर्जा समेत दिइहालेँ, के रहेछौ तिमी?
कसैलाई लाखा कसैलाई पाखा लगाइयो सरकारी तर्फबाट। जग्गाको वितरणमा अनियमितता गरियो। 2000 रुपैयाँ घुस खाएर जग्गा वितरण गरियो। कोठामा बसेर कित्ता काट गरियो। कसैलाई धनी पूर्जा दिइयो त कसैलाई दिइएन। एउटा ठाउँमा घर बनाएर बसिरहेको परिवारलाई अर्को ठाउँमा पठाउने काम गरियो। यस्ता धेरै किसिमका समस्यामा रुमलिएको कुरा व्यक्त गर्दछन् यस स्टेसनपुर बस्तीका बासिन्दाहरू।
भूमि सुधार कार्यालयमा प्रति व्यक्ति 2000 रुपियाँ घुस खुवाएर रातो कार्ड अथवा निलो कार्ड बनाएका छन्, प्राप्त गरे हो कि होइन?
गरे हो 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 हो
होस् भन्नुपर्छ। मान्छे मर्ने बेलामा पनि सर चाहिँ वास्तविक लुगाउनु हुन्न के, जसले त्यो कार्ड प्राप्त गर्यो त्यो चाहिँ कमैया बन्यो हो।
हो
त बिचमा के गर्यो भूमि सुधारले भने फिल्डमै नआएर फिल्डमा वास्तविक नबुझिकन यहाँ कुन व्यक्तिले कति जग्गा कुन ठाउँमा जोतबो गरेको छ त्यो वास्तविक नबुझेर कोठामा बसेर कोठे राजनीति गरेर प्रति व्यक्ति 2000 रुपियाँ घुस खाएर अनि चाहिँ कित्ता काटिदिएपछि मेरो घरमा म सुकुम्बासीको घर छ, मेरो घरमा एउटा मुक्त कमाइयाको नाममा कित्ता काटिदिने अनि लफडा नभएर के हुन्छ?
हो हो।
आजको कार्यक्रम हामीले सुकुम्बासी समस्याको विषयमा केन्द्रित रहेर निर्माण गरेका छौँ। दर्शकवृन्द, सम्भवतः नेपालकै ठुलो सुकुम्बासी बस्तीको रूपमा भक्तपुरको मनोहरा खोलाको तीरमा रहेको सुकुम्बासी बस्तीलाई चिन्न सकिन्छ। कार्यक्रम निर्माणको सिलसिलामा हामी त्यहाँ पुगेका थियौँ। हामी त्यहाँ पुग्दाखेरि देखिएका दृश्यहरू र त्यहाँ भएका व्यक्तिहरूले बताएका समस्याहरू कार्यक्रम विकल्पमा अब प्रस्तुत गर्दछौँ। काठमाडौँ उपत्यका भरिरहेका लगभग 78वटा सुकुम्बासी बस्तीहरूमध्ये यो भक्तपुर स्थित मनोहरा खोलाको तीरमा रहेको सुकुम्बासी बस्ती हो। यस बस्तीमा लगभग 700 घरधुरी रहेका छन्। खोलाको तीरमा अस्तव्यस्त देखिने यो बस्तीमा लगभग 5000 जनसङ्ख्या रहेको छ। बस्तीका प्राय घरहरू कमजोर छन्। मनोहरा खोलाको तीरमा भएकाले बर्खामा बस्तीभरि पानी पस्छ। त्यस बेलाको दुःख सम्झिँदा यहाँका मानिसहरू अहिले पनि झस्किन्छन्। तपाईँको परिचय दिनु न, नाम?
मेरो नाम चाहिँ दोर्जे तामाङ हो होइन। म चाहिँ के अरे खोटाङबाट आएको। बस्तीको स्थिति तपाईँको भन्नुपर्दाखेरि यहाँनिर के छ भने तपाईँको नाजुकै छ। अब तपाईँको यो के छ भने बर्खाको सिजनमा भन्ने हो भने त तपाईँको यहाँनिर त हाम्रो त के अब कुनै पनि सामान ढुवानी गरेर यहाँ ल्याउनु पर्दाखेरि पनि तपाईँको किनभने यो तलको पुलदेखि नै हामीले बोक्नुपर्ने स्थिति हुन्छ। किनभने यतातिर गाडी आउने बाटै हुँदैन। जति पनि पानी परिसकेपछि यो बाटोहरू भनेको सबै हिलो भएर यहाँनिर के अरे गाडी छिर्नु पनि सक्दैन होइन। अनि कि माथिबाट हामी लोकन्थलीबाट के फेरि तल झर्नुपर्ने हुन्छ। यताबाट आउँदाखेरि तपाईँको यो खोलाको कारणले गर्दाखेरि यहाँ तर्ने ठाउँै हुँदैन।
अनि खोला चाहिँ यो बस्तीभित्र छिर्छ छिर्दैन बर्खामा?
बस्तीभित्र तपाईँको छिर्छ खोलामा, के अरे खोला माथिबाट बढेर आइसकेपछि यो तलको जुन के अरे अब त्यो चौरी छ, त्यो चौरीबाट पनि स्वाट्ट यता बसिहाल्छ। यहाँबाट पहिले पहिले यहाँबाट पनि पस्ने गरेको थियो, तर अहिले यतातिर जो धेर थोर अलिकति त्यो बालुवा निकालेको कारणले पनि होला होइन, बालुवा अलिअलि यसो निकालिराखेको हुन्छ, त्यसले यतातिर अलिकति खोला गहिराएर गहिराइ त्यो भएर पनि होला यतापट्टिबाट यहाँबाट चाहिँ त्यति पस्दैन, तर यो बिचबाट पसेर पुरै के अरे यो त जलमग्नै हुन्छ यता।
मेरो नाम शारदा राउत।
घर हडिया। अब यहाँ बसोबास गर्दै आएको 2-3 वर्ष भयो। बर्खामा त अस्ति बानेश्वर गएको थिएँ म बर्खामा है, त्यहाँ पनि घुँडा घुँडा खोला थियो। हामीलाई यहाँ साह्रै ठुलो खोलाले क्षति नै पुर्याउला जस्तो त होइन, त्यही पनि माथिबाट बाँध बाँधिदिए अलि अब डर चाहिँ हुन्छ होइन, त्यही पनि ठिकै। दैनिकी जीवन अब यही हो, यी सानो स्टेसनरी पसल छ, अनि यसो त्यही यताउता गरो, श्रीमानले अलिअलि कमाएर पठाउनुहुन्छ, अनि त्यसैबाट छोराछोरी राम्रो पढाइराखेको छु भनौँ न। खानेपानीको भयो, अनि ढल छैन, अगाडि पानी पोखिदिन्छन्, बाटो हिलो हुन्छ। अब हामीले पनि अब हाम्रो पो यो बस्तीमा बाइक गाडी नहोला अरे, बाहिरबाट आउने मान्छेलाई त रोड चाहिन्छ, गाडी लिएर आउँछन्, बाइक लिएर आउँछन्, अलिक गाह्रो हुने पाहुनाहरू आउँदाखेरि। बिजुली लाइनको धेरै नै अभाव।
यस सुकुम्बासी बस्तीमा अव्यवस्थित बसोबास देख्न सकिन्छ। यस ठाउँमा नेपालभरिबाट आएका विभिन्न जातका मानिसहरूको बसोबास रहेको छ। रोजीरोटीको सिलसिलामा अवसरको खोजीमा आफ्नो छोराछोरीलाई उज्जवल शिक्षा दिनलाई यस बस्तीमा आएका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका व्यक्तिहरू, परिवारहरू यस बस्तीमा बस्दछन्।
हामी सबभन्दा ठुलो कुरा त मुलुकमा एक खालको द्वन्द्व पनि भयो। अब हामीसँग गरी खाने ठाउँमा जमिन पनि भएन, पिता पुर्खाको अलिअलि भएको पनि 5 भाइ 6 भाइ भयौँ, एउटा टुक्रो पनि पुगेन, छोराछोरी पढाउन पुगेन, खान पुगेन। हामी रोजीरोटीकै निम्ति सहर पस्यौँ। अब यहाँ भाडा तिरेर बस्न सक्ने, छोराछोरी पढाउन सक्ने, काम खोज्न सक्ने स्थिति हामीसँग बनेन। अनि हामीले चाहिँ यस्ता ठाउँ खोजेर भाडा तिर्नु नपर्ने ठाउँमा खोजेर आफ्नो आर्थिक अवस्था कमजोर भएका कारणले यी ठाउँ खोज्दै आएर यहाँ बसेका हौँ। हामी त यहाँ विभिन्न लगभग 46 जिल्लाबाट आएका छौँ। म चाहिँ खोटाङबाट आएको हुँ।
तपाईँको यसो परिचय दिनुहोस् न।
मेरो अर्जुन कुमार गैरा पिप्ली हो।
खोटाङबाट अब रोजीरोटी यसो छोराछोरी पढाउन ओर्न त्यहाँ अब आफ्नोले नपुगेर खाना पनि पुग्दैन वर्ष दिन गर्दाखेरि पनि, अनि त्यत्तिकै अब द्वन्द्व पनि भयो। अनि त्यही सिलसिलामा चाहिँ आउँदै भन्दै जाँदाखेरि यहाँ बस्न आइपुग्यो।
बाक्लै घरहरू फोहोरको राम्रोसँग व्यवस्थापन नभएर पुरै बस्ती नै गनाएको छ। सडकमा ढल फुटेको छ। बाटोमा हिँड्नेहरूले दिसापिसाब टेक्दै हिँड्नुपर्ने बाध्यता छ। यस सुकुम्बासी बस्तीको अर्को समस्या खानेपानीको रहेको छ। बस्तीका युवा युवती, केटाकेटी र बुढाबुढी पानी लिनलाई गाग्रो, बाल्टी, बोतल बोकेर हिँडेको देख्न सकिन्छ। पानीको समस्या जताततै फोहोर हुनाले भोलिको दिन हैजा नलाग्ला भन्न सकिन्न। केटाकेटीहरू फोहोरमै खेलिरहेका भेटिन्छन्। युवा युवतीमाझ बेरोजगारीको समस्या झाँगिँदै गएको छ। दैनिक जीवन चलाउन नै हम्बे हम्बे परेको छ। कोही खोलाबाट बालुवा निकालेर, कोही सानोतिनो व्यापार गरेर दैनिकी चलाइरहेका छन्।
नाम मन्जु पोखरेल, म यही मनोहरा बस्तीमा बस्छु। दैनिकी जीवन त मेरो चाहिँ गाई पालेको छु, अनि अब यसो छोराछोरी पनि कमाउन जान्छन्, श्रीमान पनि यसो अलिअलि कमाउनुहुन्छ, त्यही हो दैनिकी जीवन। सानातिना समस्या भन्ने कुरो त यहाँ प्रथममा रोजगारी नै छैन। यहाँ मान्छे सबै बालुवा के अरे घर बनाउने ठाउँमा गएर काम गर्छन्, बालुवा बोक्ने, इँटा बोक्ने, मजदुर भनौँ न, सबैभन्दा तल्लो भन्नुपर्दा मजदुरी काम गर्छन् धेर जस्तो।
शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी जस्ता धेरै समस्याले दिन प्रतिदिन झाँगिँदैछ यो बस्ती। लगभग 700 घरधुरीका लागि एउटा सरस्वती प्रावि मात्र छ। सबैको घर अगाडि बिजुलीको खम्बा छ, तर त्यसमा करेन्ट आउँदैन। 2 वर्षदेखि विद्युत प्राधिकरणले करेन्ट नदिएको गुनासो छ यहाँका बासिन्दाको। वास्तवमै धेरै किसिमका समस्याहरू रहेको कुरा व्यक्त गर्दछन् यहाँका मानिसहरू।
हामी राज्यबाट चाहिँ भनौँ पछाडि पारिएका, हेला या चाहिँ भनौँ सौतानी व्यवहार गरिएको भन्दा पनि हुन्छ। बस्तीको समस्या त हजुरको 2 वर्ष भयो विद्युत प्राधिकरणबाट चाहिँ भनौँ पोल गाडिएका छन्। हामी बस्तीबाट पनि साझेदारी भनेर 6 लाख रुपियाँ हामीले चाहिँ भनौँ त्यहाँ साझेदारी रूपमा हालेका छौँ। अब पोल र तार टाँगिएर ट्रान्सफर टाँगिएर चाहिँ भनौँ बसेको छ। अहिलेसम्म चाहिँ भनौँ तपाईँको चाहिँ भनौँ विद्युतले चाहिँ भनौँ विद्युत हामीलाई चाहिँ भनौँ बस्तीमा पाएका छैनौँ।
हामीले बत्ती ल्याउनलाई 6-6 लाख रुपियाँ धरौटी राखेर पनि हामीले बत्ती बाल्न पाएको छैन। हामीले कति खाइ नखाइ गरेर जोगाड गरेर राखेको पैसा ल्याएर हामीले विद्युतमा प्राधिकरणमा बुझाएको छ। 2 वर्ष हुन आँटिसक्यो। अनि सरकारले चाहिँ हामीलाई सिफारिस दिँदैन, नगरपालिकाले हामीलाई सिफारिस दिँदैन, पैसा चाहिँ लियो सिफारिस चाहिँ दिँदैन।
नेपालभरि रहेका जति पनि सुकुम्बासी बस्तीहरू छन् यिनीहरूलाई सरकारी तवरबाट निगरानी राख्नु जरुरी छ। सरकारले यसलाई व्यवस्थित गर्नुपर्दछ। सम्मानजनक रूपमा देशको अन्य नागरिक जस्तै हामीहरू पनि बाँच्न पाउनुपर्छ, अधिकार पाउनुपर्छ भन्ने आम सुकुम्बासीहरूको चाहना रहेको छ।
यो समाजले सुकुम्बासी कस्तोलाई चाहिँ ठान्दो रहेछ भन्नुहुन्छ भनेदेखि जहिले पनि थाल बोकेर भात माग्दै हिँड्ने, झुत्रो झुम्रो लगाउने अनि फोहोरी खालको मान्छेलाई मात्रै सुकुम्बासी हुन्छन् भन्ने सोच धारणा त्यस्तो राख्दो रहेछ। वास्तवमै सुकुम्बासी पनि हामी यहाँ आएर बसेको 8-10 वर्ष भयो, परिश्रम गऱ्यौँ, हाम्रा पाखुरी बजायौँ, के गऱ्यौँ, कसैले चाहिँ नि मोबाइल पनि बोकेका छौँ, कसैले चाहिँ बाइक आफ्नो आवश्यकता अनुसार काम रोजीरोटीमा चाहिँ निकै पर पर जानुपर्ने भएकाले बाइक पनि किनेका छौँ। अब मेहनत गरेपछि केही आय आर्जन पनि गरेका छौँ र हामीले त्यो साधन बोकेको देख्दाखेरि मान्छेहरू त्यहाँ सुकुम्बासी पनि छैनन्, सबै हुकुमबासी छन्। बाइक छ, अब हरेकका हातमा मोबाइल छ, हरेकसँग चाहिँ नि घडी लाएका छन्, क्यामेरा छन् भन्ने त्यस्तो दृष्टिकोण गर्दा रहेछन्। तर सुकुम्बासी पनि मेहनत गरेर परिश्रम गरेर अनि आफूलाई सुविधा हुने कुरा सुकुम्बासीमै आफ्नो थलो थान थलो बनाएर पनि आय आर्जन गरेर गरी खाने, छोराछोरी विदेश पठाउने अनि सुविधाका साधनहरू किन्ने गर्छन् भन्ने यो समाजलाई, यो सहरका मान्छेहरूलाई यो टेलिभिजनबाट जानकारी होस् भन्ने कुरा मात्रै हो। राज्य सुकुम्बासी हुकुमबासी जोसुकै भए पनि तमाम नागरिक राज्यका नागरिक हुन् र मान्छेले जन्मिसकेपछि उसले उपभोग गर्न पाउने सेवा सुविधा सारा कुरा, शिक्षा स्वास्थ्य जस्ता कुराहरू समान रूपले राज्यले हेरिदिएदेखि हामी नेपाली नागरिक स्वसर सबै समान हुन्थ्यौँ भन्ने लागेको छ।
राज्यबाट त हामीलाई यहाँ बसेको ठाउँमा सुनिश्चित रूपले चाहिँ भनौँ तपाईँको बरु राज्यका दायराभित्र बस्न हामी पनि तयार छौँ। हामी पनि चाहिँ भनौँ विकास विरोधी होइनौँ। हामी पनि चाहिँ भनौँ तपाईँको यहाँ बसेका मानिसहरू केही सुखी सम्पन्न भएर नभए साधारण आफ्ना जीवनहरू चाहिँ भनौँ अन्य नागरिक सरह बिताउन पाउन्। हाम्रा नाममा यहाँ जे जति हामी बसेका छौँ हाम्रा नाममा चाहिँ भनौँ तपाईँको सरकारले लाल पूर्जा दिएर यो चाहिँ अधिकार सम्पन्न चाहिँ अरू नागरिक सरह चाहिँ भनौँ बनाइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहिँ भनौँ चाहना हो।
हामीलाई त अरू नागरिक सोसरै बाँच्न पाउने हाम्रो नैसर्गिक अधिकार पनि सरकारले दिनुपर्ने हो, खासमा चाहिँ त्यो पनि दिएको छैन। त्यही दिए पनि हुन्थ्यो, त्यति मात्रै दिए पनि हुन्थ्यो हामीले पाउनुपर्ने अधिकार जति चाहिँ।
हो, नेपालभरि रहेका सुकुम्बासीको समस्याहरूलाई चाँडोभन्दा चाँडो राज्यतर्फबाट सम्बोधन हुनु जरुरी छ। आजको कार्यक्रम हामीले सुकुम्बासी समस्याको विषयमा केन्द्रित रहेर निर्माण गर्यौँ।